नमस्कार, मेरो नाम हो कृष्ण रामपुरी र विगत 2011देखि म जापानमा इन्जिनियरहरूको भ्याकेन्सीहरूको इन्फर्मेसन मैले सेयर गर्दै नेपाली इन्जिनियरहरूको यो जब प्लेसमेन्टको काममा चाहिँ मैले सपोर्ट गर्दै आइरहेको छु। र त्यसै अनुरूप अहिलेसम्म हामीले हाम्रो भ्याकेन्सीहरू चाहिँ हाम्रो अफिसमा भिजिट गर्न आउने एप्लिकेन्ट अथवा जो मान्छे ल्याङ्ग्वेज पढ्न आउनुहुन्थ्यो उहाँहरूलाई मात्र हामीले हाम्रो इन्फर्मेसनहरू सेयर गर्ने र कहिलेकाहीँ चाहिँ हामीले चाहिँ हाम्रो भ्याकेन्सीहरू चाहिँ फेसबुकमा पोस्ट गर्ने काम गरिरहेका थियौँ। आजबाट चाहिँ अबदेखि चाहिँ हामी हाम्रो इन्फर्मेसनहरू चाहिँ यो युट्युबमा पनि सेयर गर्ने विचार गरेका छौँ र त्यही अनुरूप आज म यहाँ उपस्थित भएको छु। र यो भ्याकेन्सी चाहिँ मैले यो डिजिटल कम्युनिकेसन डेलिभरी डिपार्टमेन्टको भ्याकेन्सी चाहिँ मैले जुन महिनाको फिफ्थमा होइन फ्राइडे चाहिँ सेयर गरेको थिएँ लिङ्कडिन र फेसबुकमा र सिभीहरू पनि आइरहेका छन्। र यसको बारेमा म केही थप इन्फर्मेसनहरू अथवा त्यही कुराहरूलाई अलिकति एक्सप्लेन गर्न चाहिँ म यहाँ आएको छु। र यो भ्याकेन्सीमा चाहिँ जम्मा चारवटा भ्याकेन्सी रहेको छ। यो चाहिँ चारवटा भ्याकेन्सीमा चाहिँ एउटा चाहिँ के छ भनेदेखि चाहिँ यो इन्चार्जको रूपमा रहेको छ एउटा चाहिँ प्रोजेक्ट असिस्टेन्ट प्रोजेक्ट कम्युनिकेसन रहेको छ भने अर्को रहेको छ एज्योर IT engineer र अर्को रहेको छ डेटा एनालाइसिस। यो चारवटा भ्याकेन्सीहरू रहेको छ। सबभन्दा पहिले कुरा गरौँ यो इन्चार्जको बारे। इन्चार्ज भन्ने चाहिँ यो चाहिँ कस्तो कुनै एउटा प्रोजेक्ट अथवा प्रडक्ट बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला रिक्वायरमेन्टहरू हामीले हाम्रो भेन्डरसँग अथवा क्लाइन्टसँग लिने गर्छौँ। त्यो रिक्वायरमेन्टहरू लिइसकेपछि एउटा बनाउने काम चाहिँ डेभलपमेन्ट टिमबाट हुन्छ र डेभलपमेन्ट टिमले बनाइसकेपछि एउटा डेभलपमेन्ट टिमले आफ्नो टेस्टहरू गर्ने, त्यो प्रडक्ट ठिक छ कि छैन भनेर चेक गर्ने काम त डेभलपमेन्ट टिमबाट भइहाल्छ होइन। तर अलिकति के हुन्छ भनेदेखि चाहिँ यो युजरको पर्सपेक्टिभबाट पनि त्यो प्रडक्ट ठिक छ या छैन होइन, अथवा युजरको पर्सपेक्टिभ भनेको रिक्वायरमेन्ट लिँदाखेरिको जुन उहाँहरूको रिक्वायरमेन्ट छ त्यो अनुसारको चाहिँ त्यसलाई चाहिँ भ्यालिडेसन र भेरिफिकेसन पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो पोजिसन भनेको चाहिँ के कस्तो पोजिसन भनेकोदेखि चाहिँ डेभलपमेन्ट टिमसँग पनि आफूले कम्युनिकेसन गर्नु सक्नु पऱ्यो र भेन्डर अथवा क्लाइन्टसँग पनि कम्युनिकेसन गर्नु पऱ्यो र के भन्छ त्यही अनुसारको डकुमेन्टहरू तयार गर्ने अथवा कम्युनिकेसनहरू गर्ने काम गर्नु पऱ्यो। र साथसाथै के छ भने यसमा चाहिँ युजर आफूले एक्सेप्टेन्स टेस्टिङहरू पनि गरेर ल यो प्रोजेक्ट चाहिँ यो प्रोडक्ट चाहिँ रेडी छ अथवा डेलिभरी गर्ने काम डेलिभरीको लागि चाहिँ रेडी छ भनेर चाहिँ डेलिभरी गरिदिनु पऱ्यो। त्यस कारणले गर्दाखेरि यो पोजिसन भनेको चाहिँ डेलिभरीको लागि हो होइन। डेलिभरी गर्नको लागि के के कुराहरू आवश्यक पर्छ एउटा प्रडक्टको लागि त्यो कुराहरू चाहिँ गर्नु पऱ्यो होइन। र यसमा चाहिँ अब के भन्छ डेभलपमेन्ट गर्ने टिमहरू मोस्टली इङ्ग्लिसको इङ्ग्लिसमा कम्युनिकेसन गर्न सक्नुपर्ने हुन्छ भनेदेखि चाहिँ जो मान्छे भेन्डर हो ऊ चाहिँ जापानिजमा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो जापानिज र इङ्ग्लिस दुवैमा चाहिँ यसमा चाहिँ कम्युनिकेसन गर्न सक्ने हामीले र जसलाई चाहिँ डेभलपमेन्ट पहिला आइसकेको छ, डेभलपमेन्ट काम गरिसकेको एक्सपिरियन्स छ र उहाँले चाहिँ प्रडक्ट डेलिभरीमा के गर्नुपर्ने छ होइन, त्यो भ्यालिडेसन गर्ने कामहरू चाहिँ यो पोजिसनमा गर्ने हो। र जो कोही व्यक्ति यो काम गर्न इच्छुक हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो पोजिसन रहेको चाहिँ हामीले चाहिँ यो चाहिँ असिस्टेन्ट भनेर राखेको छ। यो पनि सेम काम हो, तर अलिकति के छ भने अघिको पोजिसनमा चाहिँ उसको रेस्पोन्सिबिलिटी हाई हुन्छ, तर यो काम भनेको चाहिँ उहाँलाई चाहिँ एसिस्ट गर्ने हो। त्यस कारणले गर्दाखेरि रिक्वायरमेन्ट लगभग लगभग सेम नै हो, तर अलिकति यसमा चाहिँ के हुन्छ भने एक दुई साल मात्रै काम गरेको एक्सपिरियन्स छ भनेदेखि चाहिँ तपाईँले यो पोजिसनमा चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र आयो थर्ड पोजिसन एज्योर IT. Azure भन्ने बित्तिकै अब नर्मली चाहिँ माइक्रोसफ्ट भयो, तर नर्मली हामीले खोजेको चाहिँ हामीले हाम्रो यो जहाँ क्लाइन्ट हो जुन उसको चाहिँ माइक्रोसफ्टको प्रडक्टहरू बढी काम युज गर्ने गरेकोले गर्दाखेरि तपाईँहरूको काम पनि यो क्लाउडिङ सम्बन्धीको काम हो। त्यस कारणले क्लाउडको इन्फर्मेसन अथवा क्लाउडको नलेज अथवा क्लाउडको काम गरेको एक्सपिरियन्स छ भनेदेखि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ एन्ड पोइन्टहरूमा चाहिँ तपाईँले एज्योरको सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी यो डाटा एनालाइसिसको काम हो। डाटा एनालाइसिसमा पनि अघि मैले भने जस्तै हाम्रो यो भेन्डर चाहिँ के भन्छ यो माइक्रोसफ्टको प्रडक्ट युज गर्ने भएको कारणले गर्दाखेरि यसले पावर बिआई सपोर्ट गर्ने भएको कारणले गर्दाखेरि तपाईँले पावर बिआई युज गर्न सक्नुहुन्छ। र जसले यो एनालाइसिसको काम गरिरहनु भएको छ, जसलाई अब पावर बिआई आउँदैन अथवा म काम गर्न सक्दिनँ कि जस्तो लाग्छ भने यदि तपाईँले कुनै डाटा एनालाइसिसको कुनै टुल्सहरू चलाउनुहुन्छ भने प्रब्लम छैन, किनभने तपाईँले त्यो टुल्स चलाउन सक्नुहुन्छ भनेदेखि यो पावर बिआई पनि चलाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यदि तपाईँमा त्यो पावर बिआई चलाउन सक्ने एउटा इच्छा छ भनेदेखि चाहिँ तपाईँले यसमा मलाई अप्लाई गर्नको लागि सम्पर्क गर्न सक्नुहुन्छ। र यी चारवटा पोजिसनहरूमा चाहिँ नर्मली अब हामीले खोजेको चाहिँ नेपाली इन्जिनियर हो, जोसको चाहिँ अब जोसँग चाहिँ के भन्छ आइटीको सर्टिफिकेसन, ब्याचलर्स डिग्रीको सर्टिफिकेसन हुनु पऱ्यो र राम्रोसँग कम्युनिकेसन गर्न सक्नु पऱ्यो र काम गर्ने। यो अघि मैले जे चारवटा पोजिसन भनेको थिएँ, यो चारवटा पोजिसनमा चाहिँ तपाईँहरूको नलेज हुनु पऱ्यो होइन, नलेज हुनु पऱ्यो र एक्सपिरियन्स हुनु पऱ्यो। र यति भयो भने तपाईँले यो चारवटा पोजिसनमा कुनै न कुनै तपाईँलाई हामीले फिट हुन सक्नुहुन्छ र इन्टरभ्यू लिन सक्ने सम्भावना ज्यादा छ। त्यस कारण जो व्यक्ति काम गर्न चाहनुहुन्छ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। र यो हाम्रो यहाँ इमेल आइडी पनि रहेको छ र यो जुन भ्याकेन्सीको छ यो मैले फेसबुकमा पनि राखेको छु, लिङ्कडिनमा पनि राखेको छु, यदि र यो युट्युबमा पनि राख्नेछु। त्यस कारणले गर्दाखेरि जसलाई अप्लाई गर्ने इच्छा छ, जसलाई काम गर्ने इच्छा छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र एउटा कुरा पनि म भनिरहन्छु कि यो पोजिसन चाहिँ विशेष गरी हामीले जापानमा बस्ने क्यान्डिडेटहरूको लागि हो है, चाहिँ नेपालमा बस्ने क्यान्डिडेटहरूको लागि होइन। नेपालमा बस्ने क्यान्डिडेटहरूको लागि पनि हामी छिट्टै भ्याकेन्सीहरू लिएर आउँछौँ, त्यति दिनसम्मको लागि वेट गर्नुहोला भन्दै आजको यो मेरो युट्युबको यो सानो भिडियो यति यही बन्द गर्छु। तपाईँको केही कमेन्टहरू छ भने राख्नुहोला। धन्यवाद।